One by one video record गरेर हालिराखेको छु। हेर त्यो जड्या त्यहाँबाट आइराखेको छ। म किन यो प्रब्लममा गइराखेको छु, म किन यो अवस्थामा पुगेँ भनेपछि because of तपाईँहरूको मेन्टालिटी के। आज त्यही कुरालाई इस्यु बनाएर मैले मेरो पसलमा तपाईँहरूलाई त्यत्रो क्यामेराबाट देखाएर मैले one by one video record गरेर हालिराखेको छु। हेर त्यो जड्या त्यहाँबाट आइराखेको छ। मेरो पसल पनि म लक गरेर बसेको छ, ढोका पनि बन्द गरेर बसेको छ भन्दाखेरि मलाई त्यही जड्यासँग नाम जोड्दैछस् त खाते खाते निहरूले। भगवान्सँग डरा, गडसँग डरा। Karma will back for you, karma back हुन्छ। आज त राम्रो ठाउँमा छस् होला, तर गड नोज एभ्रिथिङ। जब मेरो मन राम्रो छ, मैले नराम्रो कसैलाई पनि सोचेको छैन। म कुनै गसिप पर्सन पनि होइन। मैले कहिल्यै पनि कसैलाई निचा पनि देखाउँदैन र कसैलाई म नराम्रो पनि सोच्दैन भनेपछि मलाई नराम्रो कहिल्यै हुँदैन। गड अलवेज प्रोटेक्ट मी। तँलाई हुन्छ न। मैले हरेकचोटि मलाई सानो सानो कुराले असर गर्छ। स्टिल म आफूले आफूलाई उपचार गरिराखेको छु। मैले जीवनमा नराम्रो कसैलाई केही गरेको छैन। Don't torture me, don't come around me. यदि मेरो पसलमा सामान महँगो हुन्छ भने मेरो पसलमा कस्टमर पनि नआइदिस्यो। यदि तपाईँहरूलाई तिर्सनाको भाइब मन पर्दैन भने मेरो प्रोफाइलमा आएर मलाई कमेन्ट पनि नगरिदिस्यो भनेर बारम्बार बारम्बार रिक्वेस्ट गरिराख्दाखेरि तपाईँहरू फेरि पनि मेरै दिमाग हान्दै हुनुहुन्छ। कस्तो टाइपको मान्छे हो तपाईँहरू? कुन संसारबाट जन्मिनु भएको मान्छेहरू हो तपाईँहरूको? तपाईँहरूसँग अलिकता मन छैन, अलिकता थोरै मात्र स्टिल तँहरू मलाई नै जज गर्दैछस् के? के गर्नु मैले अब? मैले त छोडिदिएँ त, सांसारिक रमझम छोडिदिएँ त मैले त। म त झगडा गरेर अर्कासँग खुट्टा तानेर, अर्काको खुट्टा तानेर, अर्काको कुरा काटेर तछाड र मछाड गरेर अगाडि हिँड्दिनँ त अहिले। मैले त कुनै व्यापारीलाई केही पनि भन्दिनँ, कुनै कलाकारलाई केही पनि भन्दिनँ, कुनै राजनीतिज्ञलाई केही पनि भन्दिनँ, कुनै पनि तपाईँको यो के भन्छ यो पार्टीगतको मान्छेहरू हुन्छ नि, यो संस्थाका मान्छेहरू, कसैलाई केही भन्दिनँ। जस्ट काम गरेर खान्छु म। मलाई भन्ने कारणहरू पनि मैले त्यत्रो लामो भिडियोमा मेरो आफ्नै कहानी आफैलाई नै मैले उदाहरण दिएर कुरा गरेको थिएँ। म किन यो प्रब्लममा गइराखेको छु, म किन यो अवस्थामा पुगेँ भनेपछि because of तपाईँहरूको मेन्टालिटी के, तपाईँहरूले बोलिएको सामाजिक सञ्जालको नेगेटिभ वर्ड्सहरू के, मैले पर्सनल गरिएको स्ट्रगलहरू के। म त्यही चाहन्थेँ कि म जस्तो प्रब्लममा कुनै पनि बहिनीहरू नजाओस्, कोही पनि मलाई जस्तो प्रब्लम, मलाई जस्तो दिमागी प्रब्लम, मलाई जस्तो यो नहोस्।
कलाकारको प्रसङ्ग वाइज मलाई अलिकता कुरा गर्न मन लाग्यो। प्रसङ्ग कलाकार एलिना चौहान बहिनीको मैले त्यो उसले बोलिएको कुराहरू अहिले बहसको विषयमा परिराखेको रहेछ। हिजो एउटा भाइ आउनुभएको थियो मेरो पसलमा, दिजु तपाईँलाई के लाग्छ अमेरिकामा कलाकारहरूले त्यो पाएको कुराहरू सत्य हो भन्नुहुन्थ्यो। त्यही भएर मैले यो प्रसङ्ग वाइज बोलेको, किनभने तिर्सना बुढाथोकी नि कोही बेलाको कलाकारै थियो, नेपालमै धेरै म्युजिक भिडियोहरू गरेर आएको मान्छे। तर it's okay, म कलाकार भन्न रुचाउँदा पनि रुचाउँदिनँ आफूलाई, मलाई कलाकार बन्नु नि छैन, कसैको प्रोग्राममा जानु पनि छैन, तर म कसैलाई भेट्दा पनि भेट्दिनँ। यहाँ आउने कलाकारहरू एकचोटि तिर्सना गुरुङ आइसकेको थियो, उहाँ आइसेर फोटो भिडियो लिस्यो, मलाई त थाहा पनि थिएन तिर्सना गुरुङ हजुरले कभरसँग आइसिन्छ भनेको, उल्टै मैले गाली खाइरहेको थिएँ थाहा नभएर, किनभने म आफै पनि बिरामी थिएँ, मेरो अलिकता प्रब्लमहरू धेरै चले म 4-5 वर्ष नेपालमा हाँस्दै गाउँदै रमाउँदै टार्दै डाल्दै डुल्दै हिँडेको मान्छे अमेरिका आएर थन्केर बस्दाखेरि के हदसम्म डिप्रेसनमा हरेक मान्छे जान्छ, म मात्रै होइन। It's okay, I accept my situation now है, राइट now. So मैले चाहिँ अहिले मेरो सिचुएसनलाई एक्सेप्ट गर्दै this is the reality है। म कसैको अन्याय सहन सक्दिनँ, मलाई कसैले केही भनेको मन पर्दैन भने सबसे बेस्ट आइडिया भनेको चाहिँ म सेल्फ डिपेन्डेन्ट भएर बस्नु। कसैले बोलेको कुराहरू, कसैले हेपेको कुराहरू म सहन सक्दिनँ भनेपछि मेरो बेस्ट वे भनेको सेल्फ डिपेन्डेन्ट हो क्या। सो त्यही भएर म कुनै पनि प्रोग्राममा पनि जाँदिनँ, कहीँ पनि जाँदिनँ, कसैलाई मतलब पनि गर्दिनँ। तपाईँलाई के मलाई प्रोग्राममा अर्गनाइजरहरूले बोलाउँदैन होला त, मलाई अफर आउँदैन होला त, फ्रीमा भिआइपी टिकटहरू मिल्छ मलाई कति धेरै, मैले भिडियो पनि बनाएर हालिदिएको छु, तर पनि म कहीँ पनि टेक्दिनँ। किन टेक्ने? मेकअप गर्नु छ, नक्कल पार्नु छ, ड्रेसअप गर्नु छ, जानु छ, हेपाई खानु छ, किन जाने म? म खुसी छु त मेरै काममा, आफ्नै काममा। मलाई एउटा इन्कमको सोर्स चाहिएको हो, त्यसको लागि मैले बिजनेस चुज गरेँ। अब रह्यो कलाकारको कुरा। कलाकारहरूले कति हदसम्म सङ्घर्ष नेपालमै पनि गरेको हुन्छ, कति इनर्जेटिक हुनुपर्छ। कलाकार, राजनीति, बिजनेस एउटै लाग्छ क्या मलाई चाहिँ। अब कुन हदसम्म इनफ्याक्ट कुनै आर्टिस्टहरू हुन्छ नि, म्युजिसियनहरू, उहाँहरू पनि त्यति नै स्ट्रगल गरिरहनु भएको हुन्छ। एलिना बहिनीको स्वर राम्रो छ, त्यो स्ट्रगलमा पुग्नु भएको छ, त्यो स्टारडम अचिभ गर्नुभएछ, यङ हुनुहुन्छ, तर उहाँको एउटा हक्की स्वभाव कस्तो छ भने अर्काको अन्याय सहन नसक्ने। उहाँको त्यो हक्की स्वभाव कता कता मसँग अट्याच हुन्छ, म जस्तै जस्तै हुनुहुन्छ उहाँ है। त्यही भएर मैले चाहिँ I don't need to go कलाकार लाइन भन्ने कुरालाई चाहिँ कलाकारको त्यो हेपाइलाई त्यो एक्सेप्टेबल भएन क्या मेरो लागि। त्यही भएर म कुनै पनि प्रोग्रामहरूमा कहीँ पनि आबद्ध हुँदिनँ। इनफ्याक्ट मलाई ल कोही मान्छेले नर्मल्ली भिआइपी टिकटै पठाएर कोही मान्छेले आऊ न भेट्नलाई, खाना आऊ, बस्न आऊ भने पनि म जाँदिनँ। म सिङ्गर भनिनँ, मलाई गाउनलाई स्टेज तताउनलाई बोलाउँछ पनि भनिनँ। नर्मल सिचुएसनमा पनि म हिँड्दिनँ क्या, खान पनि जाँदिनँ क्या कसैको घरमा। भनेको मतलब त्यो सिचुएसन हामी वुमेनहरूलाई हुन्छ। स्पेसल्ली एलिना बहिनीको त झन् अब अलिकता कन्ट्रोभर्सीमा परिरहेको थियो, उसको विवादित कुराहरू त्यो पर्नु स्वाभाविक थियो। अब रह्यो कुरा कलाकारलाई गरेको व्यवहारहरूमा हामी एक्सेप्टेबल गर्न, हामीलाई त्यो सिचुएसन अरू कलाकारले अरू आयोजकहरूले राम्रो गर्नुभएको होला, तर जुन तरिकाले यो आयोजकको विषयमा बहिनीले बोलिराख्नु भयो नि, युजुअली हरेक कलाकारहरूलाई त्यो सिचुएसन परेकै हुन्छ क्या। Not only USA, नेपालमा पनि त्यो सिचुएसन परेकै हुन्छ। कति कलाकारहरूले भोग्नु पनि भएको छ, कतिले प्रतिकार गर्नुहुन्छ, कतिले त्यसलाई एक्सेप्ट नगरिकन त्योबाट आउट अफ ट्र्याकमा जानुहुन्छ के। तर गर्नु त पर्यो कलाकारिता नै, खानु त पर्यो कलाकारिता गरेर, आफ्नो कला नै त्यही हो, बेच्ने नै कला हो भनिसकेपछि अब प्रोग्रामहरू सेलेक्ट गर्ने, पहिला मान्छेको पर्सनालिटीहरू बुझ्ने, अनि मात्रै हिँड्ने गर्ने, आफूलाई कुन कुराले खुसी दिन्छ त्यो ठाउँ मात्रै जाने, त्यो गर्नै पर्ने अवस्था भयो अब कलाकार बहिनीहरूले। किनभने तिर्सना दिदी त एउटा नर्मल एउटा के भन्छ प्र्याक्टिकल दिदी मात्रै हो। मैले चाहिँ एउटा आफूले भोगेको कुराहरू सबै कुरा थाहा पाएर मैले चाहिँ वास्तै नगरिकन हिँडेको मान्छे हो। अब मलाई कस्तो भन्नुहुन्छ कि मान्छे, तँ किन काहीँ पनि हिँड्दैनस्, कसैलाई पनि भेट्दैनस्, किन जाँदैनस्? That's why I am not going any place. मलाई त्यो इन्ट्रेस्टै छैन क्या काहीँ जानलाई। त्यो सबै कुराहरूबाट म चाहिँ मलाई मनै पर्दैन कि म हो क्या, मेरो आफ्नो घमण्ड, आफ्नो स्टारडम छ क्या, आफ्नो प्राउडनेस छ। त्यही भएर कलाकार बहिनीहरू जो जो भए पनि त्योभन्दा अगाडि आएको बहिनीहरूको विषयमा नि धेरै कुराहरू सुनिएको छ। उहाँले मिडिया बोल्नु भएन, बहिनीले मिडिया बोल्नुभयो। त्योभन्दा अगाडि आउनु भएको तिनजना कलाकारहरूको त यहाँ त कति कुराहरू सुनिन्छ। हामीलाई यो कलाकारको यो सुन्यो ऊ सुन्यो भन्ने कुरा हामीलाई मतलब पनि हुँदैन। मैले त एउटा कानले सुनेर अर्को कानले उडाइदिन्छु, मलाई मतलबै हुन्न। हिजो एउटा भाइले चाहिँ एलिना बहिनीको पुरै इन्टरभ्यू हेर्नुभएको रहेछ, दिदी के लाग्छ तपाईँलाई एलिना बहिनीलाई गरेको बिहेभहरू सही हो जस्तो लाग्छ भनेर सोध्नु भएको भएर प्रसङ्ग वाइज र एलिना बहिनीको विषयमा चाहिँ पहिला पनि एकचोटि बोलेको थियो, किनभने उसले चाहिँ आफ्नो त्यो दर्दहरू हुन्छ नि, आफ्नो त्यो इमोसनहरू चाहिँ बताइराखेको हुन्छ, तर इमोसनली फिल भएर मैले बोलेको है। यहाँ पवित्रा दिजूकोमा बस्नु भएको रहेछ एलिना बहिनी, पवित्रा दिजू मेरोमा आइराख्ने दिजू होइन, म भेट्न चाहिँ जाँदिनँ कसैलाई पनि, तर पनि बहिनीसँग म थोरै अट्याच जस्तो भयो भने मैले कुरा त कोसिस पनि गरिनँ, नजिकै भएको भएर कता कता कुराकानी गर्दाखेरि एज अ बहिनी पनि छ है न्युयोर्कमा, यस्तो कुराहरू चाहिँ मलाई पनि थाहा हुन्थ्यो है। अनि त्यो भाइले चाहिँ सोध्नु भएको भएर एलिना बहिनीलाई म यो भन्न चाहन्छु होइन, तपाईँले जुन आवाज उठाउनु भएको छ राम्रो उठाउनु भएको छ र अरू कलाकार बहिनीहरूलाई सबैजनालाई अल टोटल कलाकारहरूलाई चाहिँ तिर्सना दिदीको तर्फबाट, ए तिर्सना दिदी त अब कोहीसँग खासै भेट्ने, कसैलाई बाल दिने भाउ दिने तिर्सना दिदी पनि होइन, तर तिर्सना दिदी एउटा मात्रै भन्न चाहन्छ, अनुभव बटुलेर बसेकी एउटा वुमेन क्या, तिमीहरू जस्तै आइमे क्या, केटाकेटी, तिमीहरू केटाकेटी छौ, म आइमे छु, फरक यति हो, केटी मान्छे हो। त्यही भएर हामी केटी मान्छे धेरै कुरामा चित्त दुखाउँछौँ, हाम्रो चित्त सानो हुन्छ, हाम्रो मन दुख्छ, हामीलाई अरूले गरेको व्यवहारहरू हामी केही सहन सक्दैनौँ। हाम्रो बडीमा, हाम्रो शरीरमा हाम्रो अथोराइज बिना कसैले टच गर्यो अथवा हामीले आफ्नो एउटा कला, गीत गाउने कला कसैले हामीलाई सुत्न मन लागिराखेको छ, ल सुत्न नदिकन जबरजस्ती बोलाउने, कसैको अन्डरमा हामी बस्न सक्दैनौँ भन्ने भइसकेपछि भने एलिना बहिनी जस्तै भएर एक्टिभ भएर आवाज उठाऊ, साथ देऊ एलिना बहिनीलाई। अरू बहिनीहरू हेर, म नाम लिन्न, तिमीहरू तिनजना जुन ग्रुपमा आएको थियौ नि पहिला, एकजना त दिदी हुनुहुन्छ होइन, जुन तिनजना तिमीहरू गायिकाहरू आउनुभएको थियो, एकजना नायिका मोडल आउनुभएको थियो नि, तिमीहरूको विषयमा पनि धेरै कुराहरू मार्केटमा फिजिएको छ। अब अरू रह्यो यहीँ अमेरिका बस्ने कलाकारहरूको त अब झन् कुरै नगरौँ, कति छ कति छ होइन, म त कसैलाई मतलबै गर्दिनँ है। त्यसरी पर्सनल अमेरिका आउन पायो भन्दैमा अथवा कुनै पनि ठाउँमा प्रोग्राम गर्न जान पायो भन्दैमा आफ्नो देश नेपाल, आफ्नो घर परिवार छोडेर हिँडेको हुन्छौ। अलिकता बुझ त्यो मान्छेको क्यारेक्टर कस्तो हो, त्यो मान्छेको इन्टेन्सन के हो, त्यो मान्छेले मलाई भोलिको दिनमा गर्न सकिने सम्भावनाहरू, दिन सकिने टर्चरहरू बुझ्नुपर्छ है हामी। किनभने एउटा मान्छेको टर्चर, अर्को मान्छेको टर्चर, अर्को मान्छेको टर्चर हुँदा हुँदा नै हाम्रो ब्रेनमा हान्ने हो। हेर है, त्यस्तो टर्चरहरू मैले चाहिँ अल टोटल छोडेर आफ्नो वे लाएर चुप लाएर बसेको मान्छे पर्छु। म कसैको विषयमा बोल्दा पनि बोल्दिनँ कहिल्यै पनि। म त इनफ्याक्ट सोसियल मिडिया पनि छोडेर बसेको मान्छे, मेरो त कति सोसियल मिडिया ब्यान्डै हुन्छ होइन। हेर मलाई त मतलबै हुँदैन केही कुराको नि, आफू चुप लाएर थन्केर बसेको मान्छे म पर्छु। त्यसको मतलब अलट अफ अनुभवहरू बटुलेर बसेको दिदी हो है। अनि सबै कलाकार बहिनीहरूलाई पनि हरेक कुरामा हाम्रो पुरुष प्रधान देशमा चाहिँ हाम्रो पुरुषहरू हाबी भएको देशमा पुरुषले जे चाहे त्यो हुनुपर्छ भन्ने सोचाइ कतिखेर राख्छ भने जब हामी उनीहरूभन्दा तल हुन्छौँ। त्यही भएर आफ्नो कला भनेको हामी जहिले पनि माथि छौँ, आफ्नो श्रम सकिन्छ एकजनालाई समात, एकजनासँग अलिकता हेल्प मागेर आफ्नो पनि धेरै घमण्डी नभएर हरेक प्रोग्रामहरूमा अर्गनाइज लिने गरेर सकिन्न, एकदम ओपनली त्यो मान्छेको क्यारेक्टर चाहिँ ब्याकग्राउन्डमा बुझेर मात्रै हिँड्ने गर। अब म कसैलाई केही भन्न चाहन्न, न त म अर्गनाइजरलाई केही भन्छु, न त म कलाकार बहिनीहरूलाई केही भन्छु, कसैलाई केही भन्दिनँ। आफ्नो मेन्टल हेल्थलाई सेभ गर। अरू मान्छेहरूको ट्याउ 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 प्याउ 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 भएर भोलि आज एउटा, भोलि एउटा, पर्सि एउटा हुँदा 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 समस्या तिम्रो करियरमा पनि पर्न सक्छ क्या। कतिपय कुराहरूमा करियर अब नबोलिकन बस्यो भने पनि दबिन्छ, बोल्यो भने आफ्नो करियरमै धब्बा लाग्छ। What a hell के, अब के गर्ने कसो गर्ने, I don't know, we don't know. तिमीहरू मभन्दा जान्ने सुन्ने पढेको मान्छे छौ, आफ्नो मेन्टल हेल्थलाई सेभ गरेर राख, त्यति हो मैले भन्ने त अरू के भन्छु र है। ल त्यही हो गाइज, तिमीहरू अमेरिका आउँदा नि मैले कसैलाई पनि भेट्दिनँ, म तिमीहरूलाई भेट्दै पनि हिँड्दैन, तिमीहरू मलाई भेट्दै आउने कुरा पनि भएन। तर तिमी चाहिँ एज अ भ्युवरको रूपमा म कुरा गर्दैछु है, म तिमीहरूको फ्यानको रूपमा कुरा गर्दैछु, तिर्सना दिदी तिमीहरूको फ्यान हो ल, त्यसरी कुरा गर्दैछु। आफ्नो मेन्टल हेल्थलाई सेभ गर है बहिनीहरू।
मार्केटमा यत्रो हल्ला आइराखेको छ एलिना चौहान बहिनीलाई गरिएको मिसबिहेभको बारेमा। त्यसैको बारेमा मैले बोलेको थिएँ, किन म प्रोग्राममा जान स्टप गरेँ, किन म यताउति हिँड्दिनँ भनेर स्टप गरेँ भन्ने कारणहरू पनि मैले त्यत्रो लामो भिडियोमा मेरो आफ्नै कहानी आफैलाई नै मैले उदाहरण दिएर कुरा गरेको थिएँ। म किन यो प्रब्लममा गइराखेको छु, म किन यो अवस्थामा पुगेँ भनेपछि because of तपाईँहरूको मेन्टालिटी के, तपाईँहरूले बोलिएको सामाजिक सञ्जालको नेगेटिभ वर्ड्सहरू के, मैले पर्सनल गरिएको स्ट्रगलहरू के, म त्यही चाहन्थेँ कि म जस्तो प्रब्लममा कुनै पनि बहिनीहरू नजाओस्, कोही पनि मलाई जस्तो प्रब्लम, मलाई जस्तो दिमागी प्रब्लम, मलाई जस्तो यो नहोस्।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।